नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेसन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल चैत 22 गते शुक्रबार, सन् 2025 अप्रेल 4 तारिक चैत शुक्ल पक्षको सप्तमी तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints Jasmine paints.
काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
अमेरिकाको नयाँ भन्सार नीतिबाट नेपाललाई असरसँगै लाभ पनि। न्यूनतम भन्सार सुविधाका कारण प्रतिस्पर्धात्मक लाभ भएका वस्तुहरू निकासीको सम्भावना उच्च।
तत्काल पानी पर्ने सम्भावना नभएकाले प्रदूषण कायमै रहने जोखिम, डढेलो नियन्त्रण, धुवाँ फाल्ने गाडी चलाउने र फोहोर र कृषि अवशेष जलाउने काम बन्द गर्न सुझाव।
पशु चौपायामा विभिन्न संक्रामक रोगको जोखिम, जाँच उपचार सेवा र खोपलाई सहज बनाउन विज्ञको सुझाव।
सबैभन्दा ठुलो भनेको भेटनरी सेवामा चाहिँ एक्सेस बढाउनु पर्यो। यसको मतलब के? प्रयोगशाला सेवा, उपचार सेवा, खोप सेवाहरू।
गाजाको विद्यालयमा इजरायलले गरेको आक्रमणमा 27 जनाको ज्यान गयो। विद्यालयलाई नभई हमासको प्रमुख विद्रोहीहरूलाई लक्षित आक्रमण गरेको इजरायलको दावी।
र नेपाल सुपर लिगमा झापा र काठमाडौँले गोलरहित बराबरी खेले। आइपीएल क्रिकेटमा हैदराबादको लगातार तेस्रो हार, कोलकाता 80 रनले विजयी।
साबिकका प्राइम लाइफ, गुराँस लाइफ र युनियन लाइफ इन्स्योरेन्स एक आपसमा गाभिएर बनेको हिमालयन लाइफ इन्स्योरेन्सका बिमितहरूलाई यही 2081 चैत्र 12 गतेदेखि 27 गतेसम्ममा नवीकरण बीमा शुल्क भुक्तानीमा बीमालेख व्यतीत अवधि 7 वर्षसम्मको लागि 75% तथा 7 वर्षदेखि माथिको लागि 50% ब्याज जरिवाना छुट गरिएको जानकारी गराइन्छ। समयमै आफ्नो नवीकरण बीमा शुल्क भुक्तानी गरी मौकाको फाइदा उठाउनुहोस्। थप जानकारीको लागि हिमालयन लाइफ इन्स्योरेन्सको नजिकैको शाखा कार्यालयमा सम्पर्क गर्नुहोला। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
ओहो, के पाक्दैछ श्रीमतीज्यू? साह्रै मिठो बास्ना आयो त, पक्कै मिठो नै हुनुपर्छ।
नेपाली किसानको उत्पादन आर्जु चामल विदेशी चामल भन्दा गुणस्तरीय अनि सस्तो, हुन्न त मिठो।
त्यसैले नेपाली खोजौँ, नेपाली रोजौँ। आर्जु चामल, गृहिणीहरूको पहिलो रोजाई।
आर्जु राइस मिल। सम्पर्क 9820 36 0794, 9820 36 0794।
फाइबर इन्टरनेट नेपाल टेलिकमको प्याक, इन्टरनेट टिभी टेलिफोन data एकैसाथ।
घरमा टिभी हेर्नुस् या इन्टरनेट चलाउनुस्, फोन गर्नुस्, डेटा चलाउनुस्,
सजिलो छ एकैसाथ। फाइबर इन्टरनेट तीव्र गतिको संसार, टेलिफोन इन्टरनेट टिभी सबै कुरामा भरमा। मोबाइल डेटासँग जोड्नुस् टेलिकमको सेवा, जडान गर्न साह्रै सजिलो, फोन गरेकै भरमा। फाइबर इन्टरनेट नेपाल टेलिकमको pack, internet TV telephone data एकैसाथ। नेपाल टेलिकमको फाइबर इन्टरनेट नयाँ जडान गर्न तथा मर्मत गर्न घरमै बसी बसी 198 डायल गरे पुग्छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एकमात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
काया कैरनमा अब खबरको सिलसिला।
काया कैरन समसामयिक समाचारका साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अमेरिकाले आजदेखि लागू गर्ने नयाँ भन्सार महसुल दरले नेपाललाई पनि प्रत्यक्ष अप्रत्यक्ष असर पार्ने देखिएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले सबै आयातित सामानमा कम्तीमा 10% आधारभूत ट्यारिफ लगाउने घोषणा गरे अनुसार नेपाल पनि परेको हो।
ट्रम्पका अनुसार व्यापार घाटा र अरू व्यापारिक असमानताका आधारमा केही देशहरूमा थप उच्च ट्यारिफ पनि लगाइनेछ। राष्ट्रपति ट्रम्पको घोषणा अनुसार अब नेपाली वस्तुको अमेरिकी बजारमा 10% भाउ वृद्धि हुनेछ। यसले बजार पाउन थप प्रतिस्पर्धा गर्नुपर्नेछ। यस्तै अहिलेको महसुल विवादले संसारभर तनाव बढ्दा यसको असर नेपालको निर्यात व्यापारमा पनि स्वाभाविक रूपमा पर्नेछ। अर्कोतिर ट्रम्पको भन्सार नीति अनुसार नेपाली वस्तुको तुलनामा अरू देशमा वस्तुमा धेरै भन्सार दर लगाइएको छ। यसबाट नेपाललाई फाइदा उठाउने मौका मिलेको छ। हामीले जुन वस्तुहरू अमेरिका निर्यात गर्दै आएका छौँ ठिक त्यस्तै वस्तुहरू अरू देशले पनि निर्यात गरिरहेका छन्, तर हाम्रो र अरू देशहरूको भन्सार दर ठूलो मात्रामा फरक परेकाले नेपाली व्यवसायलाई यसबाट फाइदा उठाउने मौका मिलेको देखिन्छ। निर्यात व्यवसायी अनुप मल्लका अनुसार अमेरिकाले 10% भन्सार लगाएकाले बजारमा नेपाली वस्तु दक्षिण एसियाकै महँगो पर्नेछ। यसले आउँदा दिनमा निर्यातमा ठूलो समस्या आउन सक्नेछ। नेपालले अझै पनि अमेरिकामा न्यूनतम भन्सार सुविधा पाइरहेका कारण प्रतिस्पर्धात्मक लाभ भएका वस्तुहरू निकासीको सम्भावना भने उच्च रहेको नेपाल उद्योग वाणिज्य महासंघका महानिर्देशक गोकर्ण अवस्थी बताउनुहुन्छ। नेपाल र अमेरिका बीच व्यापार घाटा ठूलो छैन। एक वर्ष अघिसम्म अमेरिकासँगको व्यापारमा नाफामा रहेको नेपाल अहिले भने घाटाको स्थितिमा रहेकाले अमेरिकाको नजर नेपालमा पर्ने सम्भावना नरहेको व्यापार विज्ञहरू बताउँछन्। कारोबार दैनिकमा खबर छ।
यसैबीच विश्व बैंकले आर्थिक वर्ष 2081-82 मा नेपालको आर्थिक वृद्धि दर 4.5% हुने प्रक्षेपण गरेको छ। सन् 2024 को अन्त्यतिर देशभर आएको बाढी पहिरो लगायत ठूला प्राकृतिक विपत्ति घटे पनि आर्थिक वृद्धि दरमा केही सुधारको सम्भावना देखिएको विश्व बैंकले जनाएको छ। यस वर्ष मुख्यतः आर्थिक व्यापार, जलविद्युत तथा धान उत्पादनमा वृद्धि भएकाले आर्थिक वृद्धिमा सुधार आउने प्रतिवेदनले बताएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले आर्थिक वर्ष 2081-82 को दोस्रो त्रैमासमा देशको आर्थिक वृद्धि दर 5.1% रहने प्रक्षेपण गरेको छ। कान्तिपुरले खबर छापेको छ।
धुलो धुवाका कण वायुमण्डलको सतहमै फैलँदा काठमाडौँ उपत्यका सहित देशका केही सहरी क्षेत्रको वायु प्रदूषण घातक अवस्थामा पुगेको छ। दिउँसोभन्दा साँझ, बिहान र राति प्रदूषण अझ धेरै छ। निकै प्रदूषित भनेर चिनिने दक्षिण एसियाका दिल्ली, ढाका र लाहोर सहरलाई पनि काठमाडौँले पछि पारेको छ। विषालु हावाले निसासिँदा काठमाडौँ उपत्यकामा दिउँसो समेत घाम लाग्न छोडेको छ भने आकाशमा खैरो तुवालो छ। यसले आँखा पोल्ने, घाँटी खसखसाउने, रुगाखोकी लाग्ने, छाती पोल्ने, कालो र खैरो रङको खकार आउने समस्याका बिरामी बढ्न थालेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले आँखा, नाक र घाँटीमा समस्या देखिएका बिरामी अस्पतालमा बढ्न थालेको जानकारी आएको बताउनुभयो। अत्यावश्यक बाहेक यात्रा नगर्न, मास्क अनिवार्य प्रयोग गर्न अपिल नै जारी गरिसकेका छौँ। उहाँले भन्नुभयो, बालबालिका, वृद्ध वृद्धा, गर्भवती तथा दीर्घ रोग लागेकाहरू अझ जोखिममा पर्न सक्ने भएकाले सतर्कता अपनाउनु पर्ने हुन्छ। वन तथा वातावरण मन्त्रालयले वायु प्रदूषण नियन्त्रणका लागि यातायातमा जोर बिजोर प्रणाली र हप्तामा 2 दिन सार्वजनिक बिदाको प्रस्ताव गरेको छ। जल तथा वातावरण विभागका महानिर्देशक कमल राम जोशीले तत्काल वर्षाको सम्भावना नरहेकाले प्रदूषण घटिहाल्ने अवस्था नरहेको बताउनुभयो। त्रिभुवन विश्वविद्यालय मौसम विज्ञान विभाग केन्द्रीय विभागका सहप्राध्यापक मदन सिगदेलले यसपालि हिउँददेखि अहिलेसम्म नै पानी कम परेकाले डढेलोले देशभर प्रदूषण बढाएको बताउनुभयो। आगलगी र डढेलोको धुवाले तराईदेखि पहाडी क्षेत्रको वायुमण्डल धुम्म छ। उहाँले भन्नुभयो, प्रदूषण घटाउन ठूलो प्रकारको मौसमी चक्र आउनुपर्छ। आउँदो मङ्गलबारतिर पूर्वदेखि पश्चिमसम्म सम्भावना छ। यसले केही हदसम्म प्रदूषण घटाउन मद्दत गर्ने उहाँले बताउनु भएको छ। यसैबीच वातावरणविद भूषण तुलाधरले प्रदूषण नियन्त्रण गर्न तत्काल 4 काम गर्नुपर्ने बताउनु भएको छ। उहाँका अनुसार डढेलो नियन्त्रण गर्नुपर्छ, धुवाँ फ्याँक्ने गाडी सडकमा चल्न दिन हुँदैन, फोहोर र कृषि अवशेष जलाउन दिन हुँदैन र मास्क अनिवार्य गर्नुपर्छ। नयाँ पत्रिकामा खबर छ।
थाइल्याण्ड भ्रमणमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदी बीच भेटवार्ता हुने भएको छ। भेट नेपाली समयअनुसार आज दिउँसो 4 बजे हुने परराष्ट्र मन्त्रालय स्रोतले जानकारी दिएको छ। परराष्ट्र मन्त्रालयका एक अधिकारीका अनुसार बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगाल खाडीको प्रयास बिमस्टेकको छैटौं सम्मेलनका अवसरमा ओली र मोदीबीच साइडलाइन वार्ता हुने निश्चित भएको हो। ती अधिकारीले भने 1.5 देखि 3 घण्टाको समय भारतीय प्रधानमन्त्रीको खाली छ। त्यही समयमा नेपालबाट परराष्ट्र मन्त्रीजीले समय मिलाउनु भएको छ। लामो भेट र धेरै विषयमा छलफल नहुन सक्छ, भेट भन्ने तय भइसक्यो। लामो समयदेखि परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले भारतीय समकक्षी एस जयशंकरसँग ओली र मोदीबीच भेटवार्ताका लागि विशेष पहल गर्नुभएको थियो। परराष्ट्र मन्त्री राणाकै पहलमा दुई देशका प्रधानमन्त्रीबीच आज भेट हुने भएको हो। अन्नपूर्ण पोस्टमा खबर छ।
काया कैरनमा पशु चौपायामा लाग्ने रोग र ध्यान दिनुपर्ने विषयमा जानकारीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
नेपाल ब्याङ्क समृद्ध व्यवसाय कर्जा
तपाईको समृद्धि र सम्पन्नताको लागि हाम्रो साथ।
मात्र 6.96% ब्याजदरबाट प्रारम्भ।
रु 10 करोडसम्मको कर्जा सुविधा,
सरल प्रक्रिया तथा सुलभ ब्याजदर,
7 कार्यदिनभित्र निर्णय,
आवश्यकता अनुसार चालु पुँजी, स्थायी चालु पुँजी तथा स्थिर चालु पुँजी कर्जा सुविधा,
सम्पूर्ण शाखाबाट कर्जा प्रवाह हुने।
थप जानकारीको लागि आजै आफ्नो नजिकैको शाखा कार्यालय वा कल सेन्टर 01 597 12 22 मा सम्पर्क गर्नुहोस्। शर्तहरू लागू हुनेछन्।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 38 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
म बालमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
Global junior app, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
मुद्दा तथा विवादमा मेलमिलाप किन?
विवादको दिगो र स्थायी समाधानका लागि,
विवादका दुवै पक्षलाई मान्य हुने गरी तटस्थ र निष्पक्षताका साथ विवाद समाधान गर्नका लागि,
समय, श्रम र पैसाको बचत हुनुका साथै प्रक्रियागत जटिलता कम गर्नका लागि,
अदालतको निर्णय सरह मान्यता पाउने र कार्यान्वयन सरल र सहज हुने भएकाले,
दुवै पक्षलाई जित जितको अनुभूति हुने र आपसी सौहार्दता र सुमधुर सम्बन्ध विकास हुने भएकाले।
सर्वसाधारणको ठगी, सर्वसाधारणको सम्पत्तिको हानि नोक्सानी तथा वैदेशिक रोजगारी जस्ता फौजदारी मुद्दा र सबै प्रकृतिका देवानी मुद्दाहरूमा मेलमिलाप हुन सक्ने भएकाले विवादको समाधान मेलमिलापबाट गरौं। पलपलको मानसिक र शारीरिक अशान्तिबाट मुक्त भई शान्तिसँग बाँचौं।
मेलमिलाप परिषद नेपालबाट जनहितमा जारी सन्देश।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले अमेरिकाको नयाँ भन्सार नीतिबाट नेपाललाई असरसँगै लाभ पनि, न्यूनतम भन्सार सुविधाका कारण प्रतिस्पर्धात्मक लाभ भएका वस्तुहरू निकासीको सम्भावना उच्च, नेपालको आर्थिक वृद्धि 4.5% हुने विश्व बैंकको प्रक्षेपण, तत्काल पानी पर्ने सम्भावना नभएकाले प्रदूषण कायमै रहने जोखिम, डढेलो नियन्त्रण, धुवा फाल्ने गाडी चलाउने र फोहोर र कृषि अवशेष जलाउने काम बन्द गर्न सुझाव लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसंग। पशु चौपायामा पनि विभिन्न संक्रामक रोगको जोखिम बढेको छ। 2 वर्ष अघि यो बेला गाई भैँसीमा लम्पी स्किन रोगको संक्रमण फैलिएको थियो। लगत्तै खोप विस्तार र पशु चौपायामा रोग प्रतिरोधात्मक क्षमता विकास हुँदा अहिले लम्पी स्किनको जोखिम कम भएको छ। तर African swine fever, bird flu, खोरेत लगायतका रोगबाट पशुपन्छी र चौपाया अहिले पनि उत्तिकै जोखिममा छन्। थप जानकारी सहित साथी मदन पौड्याल।
2 वर्षअघि लम्पी स्किन रोग देशभर फैलिँदा 65,000 भन्दा धेरै पशु चौपाया मरे। गाई भैँसी 75 लाख संख्यामा रहेको देशमा 15 लाख भन्दा धेरै संक्रमित हुँदा किसानले अरबौं रुपैयाँको क्षति भोग्नु पर्यो। खोपको पहुँच र संक्रमित पशुमा रोग प्रतिरोधात्मक क्षमता विकास हुँदा अहिले यो रोगको जोखिम त्यति धेरै नरहेको पशुका चिकित्सक बताउँछन्। तर अरू केही रोग अहिले पनि देखिएका छन्। हालै अछाममा भेडा बाख्रामा देखिएको एउटा रोगको उदाहरणसहित नेपाल पशु चिकित्सा परिषदका उपाध्यक्ष डाक्टर मनोज कुमार शाही।
जस्तो अहिले बाख्राहरूमा अहिले चाहिँ नयाँ इन्टेरोटोक्सिमियाको अलिकति बढी मोर्टालिटी, अस्ति अछाममा मात्रै करिब 200वटा बाख्राहरू चाहिँ मर्यो एउटा बथानमा चाहिँ। केही महिना अगाडि चाहिँ हाम्रो बर्ड फ्लू देखा पर्यो। त्यो सँगसँगै चाहिँ बङ्गुरहरूमा चाहिँ अफ्रिकन स्वाइन फिभरहरू चाहिँ बेला बेलामा देखिराखेको छ। र केही रोगहरू यस्तो भइसक्यो कि हाम्रो नेपालकै जस्तो भइसक्यो, बाहिरबाट आएका रोगहरू जस्तो खुरेतहरू भयो, गाई भैँसीमा लाग्ने।
पोहोर माघमा तनहुमा सुँगुर बङ्गुरमा देखिएको अफ्रिकन स्वाइन फिभर विभिन्न जिल्लामा फैलियो। यसपालि पनि काठमाडौँ उपत्यकासहित मकवानपुर, तनहुँ लगायतका जिल्लामा यसको संक्रमण देखिएको छ। नेपालमा पहिलो पटक 2079 जेठमा पुष्टि भएको संक्रामक रोग अफ्रिकन स्वाइन फिभरबाट त्यसबेला 70,000 बङ्गुर र सुँगुर मरेको तथ्याङ्क छ। तर रोग देखिएका क्षेत्रमा अहिलेको अवस्था विगतको जस्तो नियन्त्रण बाहिर नरहेको पशु सेवा विभागले जनाएको छ। पशुपक्षी वा पशु चौपायामा अहिले देखिएका र बेला बेला देखिन सक्ने African swine fever, bird flu, खोरेत, PPR, rabies लगायतका संक्रामक रोग थप फैलिन नदिन र मानिसको स्वास्थ्यलाई समेत ध्यानमा राखेर उच्च सावधानी अपनाउन वरिष्ठ पशु चिकित्सक डाक्टर शाहीको आग्रह छ।
यदि पशु बिरामी छ भने त त्यो त मान्छेमा सर्छ, कसरी जान्छ? दुध, अन्डा, मासुबाटै जान्छ है। किसानले के गरिदिनु पर्यो भने आफै बचाउनलाई र समाजलाई बचाउनलाई नि के गरिदिनु पर्यो भने उसले बिरामी हुन बित्तिकै त्यो रोगको निर्मूल गरिदिनु पर्यो, ताकि त्यहाँबाट स्वच्छ माछा मासु अन्डा मात्रै चाहिँ बजारमा जाओस् हैन। त्यो हिसाबले चाहिँ हामीले चाहिँ असल अभ्यासका कामहरू चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई।
उहाँले भने जस्तै किसानले तत्कालै अपनाउने एउटा मुख्य उपाय जैविक सुरक्षाको विधि हो। जैविक सुरक्षाका विधिहरू गोठ, खोर वा फार्ममा नियमित सरसफाई गर्ने, निसंक्रमणका औषधि छर्ने, रोगको शङ्का लागेका पशुलाई बथानबाट छुट्याएर अलग्गै गर्ने, मरेको पशुलाई खाडल खनेर राम्रोसँग गाड्ने वा पुर्ने लगायत हुन्। सकेसम्म पशुपक्षी र चौपायामा रोग लाग्नै नदिनेतर्फ ध्यान पुर्याउन विज्ञको सल्लाह छ। अनि रोग देखिए तत्कालै जाँच तथा उपचार सेवाको खाँचो पर्छ। विभिन्न संक्रामक रोगबाट पशुधनको क्षति हुन नदिन गर्नुपर्ने काम र तयारीबारे फेरि नेपाल पशु चिकित्सा परिषदका उपाध्यक्ष डाक्टर मनोज कुमार शाही।
सबैभन्दा ठुलो भनेको भेटनरी सेवामा चाहिँ एक्सेस बढाउनु पर्यो। यसको मतलब के? प्रयोगशाला सेवा, उपचार सेवा, खोप सेवाहरू, यसको चाहिँ उपलब्धता चाहिँ हामीले चाहिँ व्यापक बनाउनु पर्छ।
पशुपन्छी र चौपायाका संक्रामक रोगको जोखिम र अवस्थाबारे नेपाल पशु चिकित्सा परिषदका उपाध्यक्ष डाक्टर मनोज कुमार शाहीसँगको विस्तृत कुराकानी अहिले बिहान 8 बजे प्रसारण हुने कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ। फेरि खबरको सिलसिला, सडक प्रदर्शन व्यवस्थापन र भिड नियन्त्रण गर्न प्रहरीले म्याद गुज्रेका उपकरण प्रयोग गरिरहेको छ। सरकारको ध्यान भने घातक हात हतियार गोलीगट्ठा खरिदमा केन्द्रित देखिएको छ। सडकमा जम्मा भएको भिड तितरबितर पार्नेदेखि भड्किएको प्रदर्शन नियन्त्रण गर्न प्रहरीले म्याद गुज्रेका अश्रु ग्यास प्रयोग गर्न थालेको वर्षौं भइसक्यो। म्याद सकिएका उपकरण प्रयोगलाई मानवाधिकार दृष्टिले अमानवीय मानिन्छ। म्याद गुज्रिएका यस्ता उपकरण प्रयोगले सुरक्षा कमजोर हुन्छ भने स्वास्थ्यमा गम्भीर असर पर्छ। गृह मन्त्रालयले घातक हतियार खरिदलाई प्राथमिकतामा लिने तर गैरघातक सामग्री किन्न चासो नदिने गरेकाले शान्ति सुरक्षा र सडक सुरक्षासँग जोडिएका उपकरण अभाव देखिएका खबर कान्तिपुरले लेखेको छ।
काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई 101 दिनपछि महानगरपालिकामा हाजिर हुनुभएको छ। गएको 8 पुसदेखि विदामा रहेका गुरागाई हिजो महानगरमा हाजिर हुन जाँदा कार्यकक्षमा ताला लगाइएको थियो। गुरागाईलाई हाजिर हुन नदिन नगर प्रहरीले अवरोध समेत गरेको थियो, तर महानगरकै जनप्रतिनिधि र कर्मचारीले ताला तोडी गुरागाईलाई कार्यकक्षमा प्रवेश गराएका हुन्। महानगर प्रमुख बालेन्द्र शाह र प्रमुख प्रशासकीय अधिकृत गुरागाईबीच रत्नपार्कमा रहेको भवनको नक्सा पासको विषयलाई लिएर विवाद भइरहेको छ। लामो समय महानगर प्रमुख प्रशासकीय अधिकृत विहीन समस्या आएको र व्यक्तिलाई नभई पदलाई हाजिर गराएको महानगरका प्रवक्ता नवीन मानन्दरले बताउनु भएको छ। महानगरमा गुरागाई हाजिर भएसँगै 3 महिनादेखि महानगरका सम्पूर्ण कर्मचारीहरूले रोकिएको तलब पाउने आशा गरेका छन्। स्थानीय तह कर्मचारी युनियन नेपालका अध्यक्ष नरबहादुर साउदले भोको पेटले काम गर्न नसकिने र कर्मचारीले पनि हाजिर गर्नमा सहयोग गरेको बताउनु भएको छ। हाम्रो समर्थन र विरोधको कुरा होइन, यसमा जनप्रतिनिधि नै संलग्न भएको कुरा हो। उहाँले भन्नुभयो, हामी राजनीतिक दलकै जस्तै भएर अगाडि बढ्न चाहेको पनि होइन, हाम्रो समस्या समाधान होस्। 100 दिनपछि महानगरमा प्रमुख प्रशासकीय अधिकृत गुरागाईले गरे हाजिर शीर्षकमा कान्तिपुरले खबर छापेको छ।
काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
पूर्वको मेची पश्चिमको महाकाली, डिसहोमले बाँडेको छ सबैतिर खुसियाली। जितेको छ सबै नेपालीको मन हरदम, उत्कृष्ट क्वालिटी सबैभन्दा उत्तम। टिभी हेर्ने सबको यो पहिलो रोजाइ डिस होम, डिस होम, डिस होम।
नेपालको एकमात्र DTH सेवा डिस होम।
डिस होम, खुशीको कनेक्सन।
विकट पहाडी बाटोमा सधैँ अघि बढ्ने शक्तिशाली योद्धा, हिमाली बाटो अनि हर मौसममा निरन्तर चल्छ यो योद्धा। समतल तराई अनि गाउँ सहरमा रोकिँदैन यो योद्धा। योद्धा, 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 इन्जिन झनै दमदार, पर्फर्मेन्स अझै जोरदार। नेपाली माटोमा नेपाली बाटोमा आयो आयो योद्धा, टाटा योद्धा।
नेपाललाई चाहिएको छ योद्धा, टाटा योद्धा पिकअप, न झुक्छ न रोकिन्छ।
लघुवित्त ब्याङ्क वित्तीय संस्था र सहकारीको मुख्य काम वित्तीय सेवा प्रदान गर्ने हो।
कसैले पनि कारोबार र क्षमताले भ्याउने भन्दा बढी ऋण लिन हुँदैन।
झुटा विवरण पेश गरी ऋण लिन र लिएको ऋण दुरुपयोग गर्न हुँदैन।
बचतकर्ताको पैसाबाट लिएको ऋण मिनाहाको भ्रममा नपरौं।
नियतवश ऋण नतिर्ने ऋणीहरू कालो सूचीमा समेत पर्नेछन्।
नियम अनुसार कर्जा कारोबार गरौं, असल ऋणी बनौं।
थोक लघु कर्जा प्रदायक फर्स्ट माइक्रो फाइनान्सबाट जनहितका लागि जारी वित्तीय सन्देश।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेसन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। पुरोहित रेशम पौडेल न्वारनको कर्मकाण्डका लागि अस्ति बुधबार बिहानै चितवन निकुञ्ज नजिक खोरसोरमा रहेको हात्ती प्रजनन तथा प्रशिक्षण केन्द्र पुग्नुभयो। न्वारनको विधि पूरा गरेर राशि र नक्षत्र निकाल्नुभयो। त्यसपछि निकुञ्जका प्रमुख संरक्षण अधिकृत गणेश पन्तले नाम जुराउनुभयो दीपगज। गएको चैत 8 को मध्यरात रिमझिम कलीले जन्माएको यो छावाको 12औं दिनमा विधिपूर्वक न्वारन गरिएको हो। दीपगज खोरसोर हात्ती प्रजनन केन्द्रको 66औं छावा भएको केन्द्रका प्रमुख मनपूरन चौधरीले बताउनुभयो। निकुञ्जको पश्चिम क्षेत्र सुकिवार पोस्टमा रहेका बेला 2 वर्ष अघि रिमझिम कली धुर्वे हात्तीबाट गर्भवती भएको चौधरीले जानकारी दिनुभएको छ। भाले छावा भएमा नामका पछाडि गज वा प्रसाद र पोथी भएमा कली या माला जोड्ने चलन रहेको छ। विधि पुर्याएर छावाको न्वारन गर्ने चलन पुरानै हो। छावाको न्वारन नाम पायो दीपगज शीर्षकमा कान्तिपुरले खबर छापेको छ।
अब विदेशको खबर। उत्तरी गाजामा रहेको एक विद्यालयमा इजरायलले हवाई आक्रमण गर्दा महिला र बालबालिका सहित 27 जना प्यालेस्टाइनीको ज्यान गएको छ। तुफा जिल्लामा रहेको दार अल अरकाम विद्यालयमा आक्रमण हुँदा अरू 24 जना भन्दा धेरै घाइते भएका बीबीसीले जनाएको छ। आक्रमण भएको विद्यालयमा विस्थापित परिवारहरूको आश्रयस्थल रहेको विद्रोही समूह हमासले सञ्चालन गरेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। इजरायली सेनाले विद्यालयलाई लक्षित नगरेको भन्दै हमासको निर्देशनमा सञ्चालित प्रमुख विद्रोहीहरूलाई आक्रमण गरेको दावी गरेको छ। इजरायल रक्षा बलका अनुसार आक्रमण गरिएको ठाउँमा हमास लडाकुहरूले इजरायली नागरिक र सेनाहरू विरुद्ध आक्रमणको योजना बनाउन प्रयोग गरिरहेका थिए। हमासको स्वास्थ्य मन्त्रालयले 24 घण्टामा इजरायली आक्रमणमा थप 97 जनाको ज्यान गएको बताएको छ। इजरायलले प्यालेस्टाइनी क्षेत्रको ठूलो भाग नियन्त्रण गर्न लगातार आक्रमण गरिरहेको हमासले आरोप लगाएको छ।
अब खेल खबर। नेपाल सुपर लिग NSL फुटबलमा काठमाडौँ रेजर्स र झापा एफसीले बराबरी खेलेका छन्। त्रिपुरेश्वरको दशरथ रंगशालामा हिजोको खेलमा दुवै टोलीले गोलरहित बराबरी खेलेका हुन्। यो सँगै दुवै टोलीले समान दुई खेलबाट 2 अङ्क पुर्याएका छन्। जारी प्रतियोगितामा दुवै टोलीको यो दोस्रो बराबरी हो। यसअघि काठमाडौँले ललितपुर सिटी एफसीसँगको खेलमा 2-2 गोलको बराबरी खेलेको थियो। झापाले भने बुटोल लुम्बिनी एफसीसँग गोलरहित बराबरी खेलेको थियो। NSL फुटबलमा आज चितवन एफसी र बुटोल लुम्बिनी खेल्दैछन्। र इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा सनराइजर्स हैदराबादले लगातार तेस्रो हार बेहोरेको छ। हिजोको खेलमा कोलकाता नाइट राइडर्सले हैदराबादलाई 80 रनले पराजित गरेको हो। कोलकाताको भने यो दोस्रो जित हो। कोलकाताले दिएको 201 रनको लक्ष्य पछ्याएको हैदराबादले 16 ओभर 4 बलमा सबै विकेट गुमाउँदै 120 रन बनाउन सक्यो। त्यसअघि इडेन गार्डनमा टस हारेर पहिला ब्याटिङ गरेको कोलकाताले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 200 रन बनाएको थियो। जितसँगै कोलकाताले 4 खेलबाट 4 अङ्क पुर्याएर तालिकाको 5औं स्थानमा उक्लिएको छ। समान खेलमा 2 अङ्क रहेको हैदराबाद पुछारमा छ। आइपीएलमा आज लखनऊ सुपर जायन्ट्स र मुम्बई इन्डियन्स खेल्दैछन्।
काया कैरनमा अब केही खबर संक्षेपमा। तराई मधेस केन्द्रित 7 दलले संघीय लोकतान्त्रिक मोर्चा घोषणा गरेका छन्। काठमाडौँको बानेश्वरमा एक कार्यक्रम गरेर हिजो Janmat party, Janata Samajwadi party Jaspa Nepal, Loktantrik Samajwadi party Lospa Nepal, Nagarik Unmukti party Naupa, Rastriya Mukti party, Janata Pragatisheel party र तराई मधेस लोकतान्त्रिक पार्टी तमलोपाले मोर्चा घोषणा गरेका हुन्। संविधान संशोधन तथा मधेसका मुद्दालाई प्रभावकारी ढङ्गले उठाउने उनीहरूको मुख्य प्रतिबद्धता रहेको छ।
नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट बर्खास्त गरिएका कुलमान घिसिङको पक्षमा आदेश दिन सर्वोच्चले अस्वीकार गरेको छ। तत्कालीन कार्यकारी निर्देशक हितेन्द्र देव साक्यले 2078 भदौ 1 मा दायर गरेको रिट एकै प्रकृतिको भएको र त्यो किनारा लाग्न बाँकी रहेकाले अहिले अन्तरिम आदेश जारी गर्दा यो मुद्दामा समेत असर पर्ने आदेशमा उल्लेख छ। सर्वोच्चका न्यायाधीशद्वय कुमार चुडाल र नित्यानन्द पाण्डेको इजलासले घिसिङको माग बमोजिम अन्तरिम आदेश दिन मनासिब नदेखिएको बताएको छ। तर रिटलाई अग्राधिकार दिन इजलासले आदेश दिएको छ।
नेपाली सिमेन्ट र प्लाइवुड भारततर्फ निर्यातका लागि अवरोध फुकुवा भएको छ। भारतले नेपाली सिमेन्ट र प्लाइवुड उद्योगको bureau of Indian standards BIS प्रमाणपत्र नवीकरण तथा नयाँ प्रमाणपत्र प्रदान गर्न थालेपछि निर्यातको बाटो खुलेको हो।
यही चैत 15मा राजावादीको हुलदंगामा भएको क्षतिमा 4,87,68,000 रुपैयाँ बराबर बीमा दावी परेको छ। अस्ति बुधबारसम्म 43 वटा बीमा दावी मार्फत उल्लेखित रकम बराबर बीमा दावी परेको हो। दावी आउने क्रम जारी रहेकाले दावी रकम र संख्या अझै बढ्ने प्राधिकरणले जनाएको छ।
बचत तथा ऋण सहकारीलाई नियमन गर्न नेपाल राष्ट्र बैंकले मापदण्ड जारी गरेको छ। 10 लाखभन्दा बढी बचतमा स्रोत खुलाउनु पर्ने, सेयर डिबेन्चरमा लगानी गर्न नपाउने, बिना धितो 5 लाखसम्म ऋण लगानीदेखि 1 वर्षसम्म ऋण नतिरे कालो सूची राख्नुपर्ने सम्मका व्यवस्था गरिएको छ।
राजनीतिक भागबण्डा सक्रिय रहेको भन्दै रेडक्रस तथा रेड क्रिसेन्ट सोसाइटीहरूको अन्तर्राष्ट्रिय महासंघले नेपाल रेडक्रस सोसाइटीका 5 जनालाई प्रतिबन्ध लगाएको छ। प्रतिबन्धमा पर्नेमा प्राध्यापक सुदर्शन प्रसाद नेपाल, भूपतिलाल श्रेष्ठ, मनोज कुमार थापा, विनोद कुमार बस्नेत र नारायण तिमल सिन्हा रहेका छन्। उनीहरूलाई महासंघ अन्तर्गतको अनुपालन तथा मध्यस्थता समिति सीएमसीले प्रतिबन्ध लगाउने घोषणा गरेको हो।
र एउटा लौकाको मूल्य कति पर्ला? 100 वा 200 हो। सामान्यतया एउटा लौकाको मूल्य यस्तै पर्छ, तर इलाम चुलाचुलीकी एक किसानले एउटै लौकाबाट 5000 माथि मूल्य लिने गर्नुभएको छ। चुलाचुली 2 की हिमादेवी भट्टराईले आफ्नै करेसाबारीमा फलाएको एउटै लौकाबाट 5000 माथि आम्दानी लिने गर्नुभएको खबर कारोबार दैनिकले छापेको छ। काया कैरनमा अब पालो उखानको।
लोभीको धन चोरले खान्छ।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
अमेरिकाको नयाँ भन्सार नीतिबाट नेपाललाई असरसँगै लाभ पनि। न्यूनतम भन्सार सुविधाका कारण प्रतिस्पर्धात्मक लाभ भएका वस्तुहरू निकासीको सम्भावना उच्च।
तत्काल पानी पर्ने सम्भावना नभएकाले प्रदूषण कायमै रहने जोखिम, डढेलो नियन्त्रण, धुवाँ फाल्ने गाडी चलाउने र फोहोर र कृषि अवशेष जलाउने काम बन्द गर्न सुझाव।
पशु चौपायामा विभिन्न संक्रामक रोगको जोखिम जाँच, उपचार सेवा र खोपलाई सहज बनाउन विज्ञको सुझाव।
गाजाको विद्यालयमा इजरायलले गरेको आक्रमणमा 27 जनाको ज्यान गयो। विद्यालयलाई नभई हमासको प्रमुख विद्रोहीहरूलाई लक्षित आक्रमण गरेको इजरायलको दावी।
र नेपाल सुपर लिगमा झापा र काठमाडौँले गोलरहित बराबरी खेले। आइपीएल क्रिकेटमा हैदराबादको लगातार तेस्रो हार, कोलकाता 80 रनले विजयी।
र अन्त्यमा आजको कार्टुन, आज हामीले रबिन सायमीले बनाउनु भएको कार्टुन लिएका छौँ। राजावादी आन्दोलनका कमान्डर भनिएका दुर्गा प्रसाई लुकेर बसेका अनि आन्दोलनको संयोजक तोकिएका नवराज सुवेदी चाहिँ घरमै नजरबन्दमा परेको प्रसङ्गसँग सम्बन्धित छ। यहाँ पूर्व राजा जस्तै देखिने बडेमानका मान्छेलाई संयोजक जस्तै देखिने मान्छे बुढा मान्छेले बुइमा बोकेका छन् र लौरो टेकेर है है गर्दै हिँड्दैछन्। अनि तल लेखिएको छ, देशपारी कमान्डर लुक्ने, डाँडापारीले महाराज बोक्ने। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। घर बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौँ। नमस्कार।
फागुनदेखि वैशाखसम्म आगलागी बढी हुन सक्छ। आगोको सही र सुरक्षित प्रयोग नहुँदा जनधनको।